हर्क साम्पाङ चाहिँ रुखो मात्रै बोल्छ, खस्रो मात्रै बोल्छ, झुटो चाहिँ बोल्दैन भनेर ब्रान्ड बनेको थियो नि, त्यो ब्रान्ड त सक्यो कि के भयो त अब?
हजुर, बाटोमा भन्दा पनि हजुर, बाटोमा भन्दा पनि उहाँले पार्टी कार्यालयभित्र नै गरौँ भन्नुभएको थियो।
त्यो ग्रिन टी भनेको त बाटै जस्तो त छ नि।
उहाँको ग्रिन टी नै पार्टी कार्यालय रहेछ।
हर्क साम्पाङको पार्टीमा चाहिँ हर्क साम्पाङ झल बलेपछि चाहिँ बलेको आगो ताप्न गयो, निनाचन्द्र भन्ने को हो र चिन्दै चिन्दैनौँ भन्छ नि धेरैले, अहिले गाली खानुमा पर्नु भएको छ अहिले उहाँ पनि।
हजुर हजुर,
जयन सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँ पनि हर्क साम्पाङ र निनाचन्द्रको टिममा वार्ता टोलीमा अथवा छलफलको क्रममा सँगै हुनुहुन्थ्यो तपाईँहरू। अहिले जसरी हर्क साम्पाङज्यूले मेयर घोषणा गर्नुभयो नि श्रम नायक धनबहादुरजीलाई, र आफ्नै साथीलाई चाहिँ शहीद बनाउनु भयो उहाँले, राजनीतिक शहीद भन्न मिल्यो होला अथवा कतिले नरिसाउनु होला, र कुलमान घिसिङ पनि बनायो भन्छन्।
हजुर,
यो खासमा वार्तामा भएको के थियो सर? तपाईँहरूको छलफलमा भएको के थियो?
वास्तवमा सुरुमा चाहिँ हामी हाम्रो निना सर सामाजिक सेवामा हर्क साम्पाङमा आउनुभन्दा अगाडि, माननीय हर्क साम्पाङ आउनुभन्दा अगाडि हामी सामाजिक सेवामा चाहिँ धेरै अब्बल थियौँ, धेरै सामाजिक कामहरू पनि गरिरहेका थियौँ। त्यो सिलसिलामा हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले चाहिँ नगर अध्यक्ष छोडिकन उहाँ प्रदेशमा जानुभयो, अहिले माननीय हुनुहुन्छ। जब उहाँ उता जानुभए पछाडि जित्नु पनि भयो। आर्थिक रूपमा, सामाजिक रूपमा सबैमा चाहिँ हामीले सपोर्ट पनि गरेको हो, दिएको पनि हो, सहयोग गरेको पनि हो। तर पछाडि चाहिँ के भन्नुभयो भने उहाँहरू पछाडि पहिलाकै साथी हुनुहुँदो रहेछ। अनि साथी हुँदाहुँदै ल निनाजी तपाईँ पनि आउनुहोस्, हाम्रो पार्टीमा चाहिँ आउनुहोस्, कति चाहिँ साथीहरूको आत्मीयता कति बस्नु, अब चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ मेम्बर बनेर हामी एकसाथ बढ्नुपर्छ, तपाईँ त मेरो मेरुदण्ड हो, तपाईँले चाहिँ अब नदेखिने कति पनि कुराहरू हुन्छ, तपाईँले भौतिक रूपमा श्रम संस्कृतिमा सहयोग नगरे पनि आर्थिक रूपमा मेरुदण्ड भएर चाहिँ मलाई सहयोग गर्नुभएको छ, आउनुहोस् मेयरको टिकट दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। तर त्यो कमिटमेन्ट चाहिँ कस्तो भएछ भने उहाँको चाहिँ दुई जिब्रे स्वभावको हुनुहुँदो रहेछ क्या, छेपारो प्रवृत्तिको। तर निना सरको चाहिँ कस्तो लाग्छ भने स्वतन्त्र मान्छे हो, कुनै पार्टीको आस्था पनि नभएको मान्छे, सामाजिक कार्यमा खटिराख्नु भएको मान्छे, उहाँको राजनीतिक करियर चाहिँ दासढुङ्गा बनाउनु खोजियो क्या। तर हजुर, तर त्यो हाम्रो राजनीतिक करियर दासढुङ्गा होइन।
मदन भण्डारी।
उहाँको जुन अहिलेको यो जुन सुन्नुभयो नि, अब हाम्रो धनबहादुर दाई र निना सरको कुरा छ नि, त्यो चाहिँ पहिला हजुरले भन्नुभयो जस्तै निना सरलाई चाहिँ, निनाचन्द्र सरलाई चाहिँ मेयर पदमा दिने भनेर कुरा आएको थियो, त्यो उहाँले बोल्नुभएको नै हो।
जस्तो धनबहादुरजीलाई चाहिँ के गर्ने भन्नुभएको थियो उहाँले?
उहाँले चाहिँ यसो भन्नुभयो,
किनभने उहाँले पनि बालवाला अध्यक्ष हुँदा खाँदाको अध्यक्ष छोडेर आउनु भएको थियो, 84मा मात्रै सकिन्थ्यो नि त उहाँको अध्यक्षको अवधि त।
धनबहादुर राईको कुरामा चाहिँ उहाँले यसो भन्नुभयो, हामी धनबहादुर राईलाई चाहिँ पार्टी परित्याग गर्न लाएर चाहिँ हजुरले धनबहादुर राईले बोलाउनु भयो, पुसको कति बेला हो यो चुनावभन्दा अगाडि नै पार्टी परित्याग पनि गर्न लाउनु भयो, पार्टीको परिचय पत्र पनि दिनुभयो, पार्टी चाहिँ तपाईँको त्यहाँ चाहिँ प्रवेश पनि गराउनु भयो। तर उहाँले चाहिँ के भन्नुभयो भने धनबहादुर राई चाहिँ हिजो काङ्ग्रेसको मान्छे, अनि माओवादीमा आएर वडा सदस्य जित्नुभयो, अनि अहिले चाहिँ एमालेकोमा आएर अध्यक्ष जित्नुभयो 4 नम्बरदेखि, अहिले चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आएर चाहिँ तपाईँको मेयरको दावेदार गर्दै हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक छलाङ मार्ने मान्छे हो, उहाँले चाहिँ खासै विश्वास लागेन, लाग्दैन आत्मीयता।
यो हर्कजीले बोल्नुभयो
हजुर हजुर, उहाँले त्यसरी नै भन्नुभयो। अनि त्यस पछाडि उहाँले के
तपाईँलाई अहिले रिस उठेर निनाचन्द्रले टिकट नपाएर त होइन नि बोल्नुभयो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँको अर्को कुरा के पनि भन्नुभयो भने श्रम संस्कृति पार्टीको सदस्यता लिँदै गर्दा खदा र माला लगाइसकेपछि बेलुका चाहिँ उहाँलाई स्टाटस चाहिँ खदा र माला लाए भन्दैमा श्रम संस्कृति पार्टीको त उयो हुँदैन नि, भइँदैन नि भनेर स्टाटस लेख्नुभयो।
सदस्य।
त्यो कुरोमा अलिक मलाई चित्त बुझेन, म त्यही भएर उहाँलाई दिन्न, म निना सरलाई नै दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको थियो। हामी एक दुईजना होइन, हामी लगभग 20-25 जना थियौँ, सबैको सामूहिक रूपमा चाहिँ उसलाई कमिटमेन्ट गर्नै भएको हो।
र भिडियो गरौँ अथवा कागज गरौँ न भन्दा पर्दैन, मेरो त बोली एकचोटि बोलेपछि सक्यो भन्नुभयो र उहाँले चाहिँ बोल्नुभएको थियो।
भनेपछि हर्क साम्पाङ चाहिँ रुखो मात्रै बोल्छ, खस्रो मात्रै बोल्छ, झुटो चाहिँ बोल्दैन भनेर ब्रान्ड बनेको थियो नि, त्यो ब्रान्ड त सक्यो कि के भयो त अब?
हजुर, उहाँ चाहिँ यस्तो रहेछ, उहाँ चाहिँ कस्तो हो भने त्यो रातो माटो रहेछ क्या, अझै त्योभन्दा नि असली रूप रातो माटो मात्रै देख्यो, त्योभन्दा खतरा चाहिँ कालो माटो रहेछ। जब काठमाडौँ जानुभयो कालो माटोले छोएपछि त्यो चिप्लिँदो रहेछ क्या धेरै, उहाँको चाहिँ चिप्लिने बानी रहेछ क्या। उहाँको चाहिँ एउटा बोलीको टुङ्गो नहुने होइन, अलिक कस्तो छेपारो प्रवृत्तिको हुनुहुँदो रहेछ।
जसरी उहाँले निनाचन्द्र अहिलेसम्म कुनै पार्टीमा हुनुहुन्थेन, एउटा दाग लाग्यो नि। अब यो प्रश्न फेरि पनि मैले दोहोऱ्याएँ, एउटा पोलिटिकल रेप भन्न पनि मिल्यो होला यसलाई। अब त्यो रेपिस्टलाई चाहिँ कारवाही गर्नु मिल्छ मिल्दैन
हामी कारवाही भन्दा पनि
कि के सजाय दिनुहुन्छ तपाईँहरू? उहाँहरूलाई पार्टीमै रहेर सजाय दिनुहुन्छ कि निस्केर दिनुहुन्छ, के गर्नुहुन्छ अब तपाईँहरू चाहिँ?
हामी कारवाही भन्दा व्यक्तिलाई होइन विचारले कारवाही गर्ने हो। उहाँको विचारलाई जितेर उहाँको जुन किसिमको अहिले अराजक किमजोङ पाराको छ नि, उहाँको विचारलाई चिरेर लगेर जितेर चाहिँ जनतामाझ धराने जनतालाई जिताएर मन जितेर चाहिँ निना सरलाई अगाडि बढाउने,
तपाईँहरू पछि चाहिँ हट्नुहुन्न अब?
पछि हटिँदैन।
हजुर सर, तपाईँले अघि भन्नु पनि जसरी लिखित हामीले गऱ्यौँ न भन्नुभयो नि, तपाईँहरूलाई त्यतिखेर विश्वास लागेको थियो हर्कजीको?
मलाई चाहिँ खासै विश्वास लागेको थिएन उहाँको पहिलादेखि चाहिँ।
खास कसको जोडबलले तपाईँहरू त्यसरी बाटो बाटो टिका लगाएर पार्टी प्रवेश गर्नुभयो, कुनै कार्यक्रम नगरिकन, औपचारिक कार्यक्रम बिना?
यो बाटोमा भन्दा पनि हजुर, बाटोमा भन्दा पनि उहाँले पार्टी कार्यालयभित्र नै गरौँ भन्नुभएको थियो।
त्यो ग्रिन टी भनेको त बाटै जस्तो त छ नि।
उहाँको ग्रिन टी नै पार्टी कार्यालय रहेछ। मैले चाहिँ कस्तो भने उहाँको भित्र नै गरौँ भन्दाखेरि हामी जनमास धेरै भएको कारणले चाहिँ बाटोमा टिका लाउनु परेको र परिचय पत्र लिनु चाहिँ बाध्य भएको हो।
हजुर, कसको जोडबल थियो? तपाईँलाई त त्यति विश्वास थिएन रहेछ।
जोडबल भन्दा पनि धरानले चाहिएको नेता स्वच्छ, एकदम इमान्दार, धरानको बारेमा चाहिँ हरेक किसिमको शिक्षा, स्वास्थ्य, यातायातदेखि लिएर हरेक कुरामा पछाडिको कुरामा चाहिँ निना सरसँग चाहिँ अलिकति ज्ञान भएको कुराले चाहिँ उहाँको लागि चाहिँ म समर्थनमा आएको।
अब यो अहिले यो चाहिँ कस्तो भयो भने, यो क्वेसन गरेन भने चाहिँ के पुगेन पुगेन जस्तो हुन्छ कि। हर्क साम्पाङको पार्टीमा चाहिँ हर्क साम्पाङ झल झल बलेपछि चाहिँ बलेको आगो ताप्न गयो निनाचन्द्र भन्ने को हो र चिन्दै चिन्दैनौ भन्छ नि धेरैले, अहिले गाली खानुमा पर्नु भएको छ अहिले उहाँ पनि।
हजुर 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 हजुर
वास्तवमा बलेको आगो ताप्नै जानुभएको हो निनाचन्द्र सर?
त्यो होइन, उहाँले चाहिँ बलेको आगोमा तपाउनु चाहिँ ल्याउनु भएको रहेछ। उहाँले जुन किसिमको श्रम संस्कृति र प्रविधि छ नि,
त्यो निभेको आगो बाल्ने चाहिँ को हो पहिले खासमा?
सुरुमा चाहिँ यस्तो हो, हर्क साम्पाङ भनेर एउटा सुरुमा दाई हुनुहुन्थ्यो। त्यो दाईले चाहिँ स्थानीय सरकारमा नगर प्रमुख बनाउने ठुलो हात चाहिँ निनाचन्द्र राईको हुनुहुन्छ। उहाँ मैले भने नि मेरुदण्ड हो उहाँको लागि।
तर मेरुदण्ड नै भाँचिदियो त उहाँले त।
उहाँले
तपाईँलाई एउटा उखान भन्छु ल, गाउँतिर हाम्रो मम्मीहरूले रिस उठ्यो भने के भन्नुहुन्थ्यो, प्रवेशे धेर नकरा कि तेरो अहिले ढाँडसाँड भाँचिदिन्छु भन्नुहुन्थ्यो। त्यो डढालो खुस्किएपछि त मान्छे थुप्रिँदो रहेछ, हेर्नुहोस् थुपारिदिनु भयो त उहाँले त।
हामी यस्तो हो, हामी चाहिँ हिजो यो श्रम संस्कृति आउनुभन्दा अगाडि पनि हामी सामाजिक कार्यमा चाहिँ निना सरको पछि लागेर उहाँलाई साथ दिएर धेरै काम चाहिँ गरिरहेछौँ।
यसो भनौँ न, निनाचन्द्र थिएन भने मेयर जित्न करिब करिब असम्भव थियो,
त्यो चाहिँ धेरै नै असम्भव थियो। उहाँलाई यो हर्क साम्पाङ भनेर चिनिने चाहिँ सायद घरैमा मात्रै हुन्थ्यो होला, समाजमा यसरी धरानमा देशभरि चाहिँ चिनिन गाह्रो नै हुन्थ्यो।
तर राजनीतिमा त साथी नभनिँदो रहेछ, निर्मम हुँदो रहेछ होइन सर?
त्यही त म भन्दैछु, उहाँ चाहिँ राजनीतिकमा चाहिँ उहाँको चाहिँ कस्तो छ भने श्रम संस्कृति र प्रविधि भन्ने कुरो चाहिँ संस्कृति चाहिँ राजनीतिक संस्कृति चाहिँ नभएको मान्छे रहेछ।
नाम मात्रै संस्कृति।
नाम चाहिँ संस्कृति तर राजनीतिक संस्कृति चाहिँ नभएको मान्छे रहेछ। किनभने उहाँले एउटा छुरा ल्याएर अचानो बनाउनु भयो निना सरलाई त। तर त्यो
अन्तमा सर, अन्तमा हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको अथवा तपाईँले भन्न छुटेको?
मलाई चाहिँ कस्तो लाग्छ भने हर्क हाम्रो माननीयज्यू राम्रो नै हुनुहुन्छ, तर के भने उहाँको छेपारो प्रविधि र दुई जिब्रेले गर्दा भोलि यो श्रम संस्कृति पनि लिम्बुवान पार्टी जस्तै नहोस् होइन, अझै राम्रो गर्दै जानु होला। हाम्रो निनाचन्द्र सरले जस्तो धोका दिने काम अनि तपाईँको बोलीको टुङ्गो नहुने काम, जस्तै राजनीतिक अस्तित्व कसैको स्वतन्त्र व्यक्तिलाई राजनीतिमा ल्याएर अस्तित्व सकाउने काम चाहिँ कसैको पनि नगरिदिनु होला भनेर उहाँलाई पनि श्रम संस्कृति पार्टीको चाहिँ अझै योभन्दा धेरै माथि जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
जस्तो तपाईँले मेरुदण्ड भन्नुभयो निना चन्द्रको टिम र निना चन्द्रलाई चाहिँ होइन, पुरानो टिम, तपाईँको त टिम ठुलो पनि छ।
हजुर हजुर हजुर
यदि निना चन्द्रले निना चन्द्र बाहेकको श्रम संस्कृतिले जसलाई उठाउँदै हुनुहुन्छ नि अथवा जो उठायो भने मेयरमा उहाँलाई जित्न सजिलो छ कि अप्ठ्यारो छ सर?
हजुर।
उहाँको होम ग्राउन्ड पनि हो यो त।
निना सर
बाहेकको टिमले सहयोग नगर्दाखेरि, हर्क साम्पाङको पार्टीलाई सहयोग नगर्दा मेयर जित्ने सम्भावना छ कि छैन सर?
यस्तो हो, यो त जनताले हेरिराख्नु भएको छ, धरान जनताले, हामी पनि निहालिरहेछौँ। तर मलाई चाहिँ लाग्छ धनबहादुर राईले जित्नु भयो भने पनि अब धरानको विकासमा चाहिँ अलिकति पछाडिन्छ। अब यो सबै कुरा श्रमले मात्रै त हुँदैन, हरेक कुरा तपाईँको IT इन्जिनियरदेखि लिएर स्वास्थ्यको विज्ञदेखि लिएर शिक्षाको विज्ञदेखि लिएर हरेक कुराको विज्ञ मान्छे चाहिँ उहाँले सल्लाहकार राखेर चाहिँ अगाडि बढ्नु भने कति हुन्छ कि, नत्र त्यही
भनेपछि तपाईँको निष्कर्ष चाहिँ तपाईँहरूले असहयोग गरे पनि जित्न चाहिँ जित्दो रहेछ माटोले होइन?
त्यो चाहिँ धेरै गाह्रो नै हुन्छ, गाह्रो नै हुन्छ। तपाईँको प्रतिपक्ष कुनै पनि खेलाडी प्रतिद्वन्द्वी कमजोर हुँदैन, होइन? त्यही भन्नु पर्यो।
जयन लिम्बु सर, तपाईँ पनि सुधार नेपालमा हुनुहुन्छ होइन सर?
हजुर हजुर हजुर, म आजीवन सदस्य।
आजीवन सदस्य हुनुहुन्छ होइन? समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
हस्, thank you.